अध्यक्षको कुर्सीको लागि महाभारत, ओली विरुद्ध विद्रोहको ज्वाला, विद्या भण्डारीका समर्थकहरूमाथि दमनको चक्र, आन्तरिक द्वन्द्वको भयावह सुरुवात। नेकपा एमाले भित्र अध्यक्षको कुर्सीको लडाईँले भयावह रूप लिन थालेको छ। दर्शकबिन, पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पार्टी अध्यक्षमा ल्याउनुपर्ने आवाज उठिरहेको बेला अध्यक्ष केपी शर्मा ओली आफ्नो पद र शक्ति सुरक्षित गर्न दमनको चक्र चलाउन सक्रिय भएका छन्। पार्टीभित्र फरक मत राख्ने र भण्डारीलाई साथ दिने नेता कार्यकर्तामाथि अनुशासनको नाममा एकपछि अर्को कारवाही हुन थालेको छ, जसले एमालेको अन्तर्कलहलाई सतहमा ल्याएको छ। साउन 5-6 गतेको केन्द्रीय कमिटी बैठकले पूर्व राष्ट्रपति भण्डारीलाई एमालेमा फर्कन नदिने निर्णय गरेसँगै पार्टीभित्रको विद्रोह र दमनको श्रृङ्खलाको औपचारिक सुरुवात भएको छ। के यो दमनको नीतिले पार्टीभित्रको विरोधलाई थप चर्काउनेछ या ओली आफ्नो आधिपत्य कायम राख्न सफल हुनेछन्? यो प्रश्न अहिले एमाले भित्र चर्को बहसको विषय बनेको छ। एमालेको अन्तर्कलहमाथि ओली पक्षले शून्य सहनशीलताको नीति अपनाएको स्पष्ट देखिन्छ। यसको सबैभन्दा ताजा र डरलाग्दो उदाहरण राष्ट्रिय युवा सङ्घ नेपालले लुम्बिनी प्रदेश अध्यक्ष सुरज खरेललाई निलम्बन गरेको घटना हो। खरेलले सामाजिक सञ्जालमा एमालेको आगामी नेतृत्वमा विद्यादेवी भण्डारीलाई ल्याउनुपर्ने धारणा सार्वजनिक रूपमा राख्दै आएका थिए। यही विषयलाई लिएर महासचिव महेश चौलागाईले खरेललाई असार 25 गते स्पष्टीकरण मागेका थिए। खरेलमाथि आरोप लगाएको कारण भने अभद्र व्यवहार थियो, जुन आरोप खरेलले लिखित स्पष्टीकरणमा खण्डन गरेका थिए। तर महासचिव चौलागाईले खरेलको स्पष्टीकरण अस्वीकार गर्दै एक वर्षको लागि सबै जिम्मेवारीबाट पदमुक्त गरेको र निलम्बन गरिएको निर्णय पत्र साउन 9 गते पठाएका छन्। सङ्गठनकै स्रोतले उक्त निर्णयको प्रक्रिया विवादास्पद रहेको बताएको छ। युवा सङ्घको पदाधिकारी बैठक साउन 9 मा बसेको दावी गरिए तापनि सङ्गठनकै अर्का एक पदाधिकारीले मलाई खबर हुने थियो, म काठमाडौँमै थिएँ, बैठक बसेको छैन भन्दै विवादलाई थप उचाइमा पुर्याएका छन्। यो घटनाले प्रक्रियाभन्दा पूर्वाग्रहलाई बढी महत्त्व दिएको स्पष्ट पार्छ। खरेलले आफूमाथि राजनीतिक पूर्वाग्रह राखेर कारवाही गरेको आरोप लगाएका छन्। उनले निलम्बन अस्वीकार गर्दै सङ्गठनका गतिविधिलाई निरन्तरता दिने र पार्टीलाई चुनौती दिने आवाज उठाएका छन्। एमालेको अर्को भातृ सङ्गठन नेपाल खेलकुद महासङ्घ नेकोसले पनि पार्टी निर्णयको पालनामा कठोर हुँदै विद्रोही नेताहरूमाथि कारवाही थालेको छ। महासङ्घले पार्टी केन्द्रको निर्णयको अवज्ञा गर्दै अराजक ढङ्गले सामाजिक सञ्जालमा चित्रसहित अभिव्यक्ति राख्ने क्रम भएको भन्दै हरिवंश कडरिया, कमलमणि गौतम र हरि बर्तौला जस्ता 3 नेतालाई स्पष्ट गर्न सोधेको छ। एमाले भित्र देखिएको पछिल्लो घटनाक्रमले अध्यक्ष ओली विरुद्ध बोल्ने र विद्या भण्डारीले साथ दिने नेता कार्यकर्ताहरूलाई अनुशासनको बहानामा नियन्त्रण गर्न अध्यक्ष ओली लागेको स्पष्ट हुन्छ। पूर्व राष्ट्रपति भण्डारीलाई भावी नेतृत्वमा अघि सार्ने नेता कार्यकर्ताहरूलाई शून्य सहिष्णुता देखाउने यो प्रविधिले एमाले भित्र आगामी दिनमा द्वन्द्व अझै बढ्न सक्ने सङ्केत गरेको छ। एमाले भित्रको यो आन्तरिक द्वन्द्व केवल एक दुई नेतामाथिको कारवाही मात्र नभएर अध्यक्षको कुर्सीलाई लिएर शक्ति केन्द्रहरूबीच भएको ठुलो सङ्घर्ष हो। ओली पक्षले अनुशासनको नाममा दमनको बाटो रोजिरहेको बेला भण्डारीका समर्थकहरू विद्रोहको ज्वाला बाल्न तयार रहेको देखिन्छ। पार्टीभित्र लोकतान्त्रिक बहस र फरक मतलाई कारवाहीको विषय बनाइनु पार्टीको भविष्यको लागि घातक हुन सक्छ। के यो दमनले विद्रोहलाई शान्त पार्ला या एमालेलाई विभाजनको नयाँ सङ्घारमा पुर्याउला? अध्यक्ष ओली आफ्नो सत्ता कायम राख्न कतिसम्म कठोर हुनेछन् र विद्या भण्डारी पक्ष यसको जवाफ कसरी दिनेछन्? एमालेको आन्तरिक राजनीति अब कसरी अगाडि बढ्छ भन्ने कुरा पुरा राष्ट्रको लागि चासोको विषय बनेको छ। आफैले आफैलाई तलब बढाउने कानुनी बाटो खुल्यो। राज्यकोषको ढुकुटीमाथि प्रधानमन्त्री र मन्त्रीहरूको खुला लुटको लाइसेन्स, नैतिक सङ्कटको चरम पराकाष्ठ। नेपालको राजनीतिमा जनताको सेवाभन्दा निहित स्वार्थ र आर्थिक लाभलाई कसरी प्राथमिकता दिइन्छ भन्ने चिन्ताजनक तथ्य पर्दाफास भएको छ। सुशासन र आर्थिक पारदर्शिताको झुटो नारा दिने प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने अभूतपूर्व अधिकार पाएका छन्, जसले सार्वजनिक नैतिकता र जिम्मेवारीमाथि ठुलो प्रश्नचिन्ह खडा गरेको छ। सङ्घीय संसदले प्रचलित ऐनलाई संशोधन गरेर प्रधानमन्त्री र मन्त्रीहरूको तलब तोक्ने अधिकार मन्त्री परिषदलाई दिएको छ, जुन ऐन राष्ट्रपति रामचन्द्र पौडेलले यही साउन 14 गते प्रमाणीकरण गरेका छन्। यो निर्णयले राज्यकोषमाथि खुला लुटको लाइसेन्स दिएको भयावह निष्कर्ष निकाल्न सकिन्छ। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने अधिकार ऐनबाट नभई मन्त्री परिषदबाट पाउनु राजनीतिक स्वेच्छाचारिताको चरम उदाहरण हो। 2049 सालमा तत्कालीन व्यवस्थापिका संसद मार्फत प्रधानमन्त्री, उपप्रधानमन्त्री, मन्त्री, राज्यमन्त्री र सहायक मन्त्रीको पारिश्रमिक र सेवा सुविधा स्पष्ट रूपमा तोकिएको थियो। उक्त ऐनमा प्रधानमन्त्रीको मासिक तलब 9,000, उपप्रधानमन्त्रीको 7,500 र मन्त्रीको 7,000 हुने स्पष्ट व्यवस्था थियो। तर सङ्घीय संसदबाट पारित भई राष्ट्रपतिबाट प्रमाणीकरण भएको नयाँ ऐनमा पारिश्रमिक र सुविधा कति हुने किटान गरिएको छैन। संशोधित ऐनमा प्रधानमन्त्री र मन्त्रीहरूलाई नेपाल सरकारले नेपाल राजपत्रमा सूचना प्रकाशन गरी तोकिए बमोजिमको पारिश्रमिक दिने प्रावधान राखिएको छ। यो संशोधनले तलब निर्धारणको प्रक्रियालाई पारदर्शीबाट गोप्यता र स्वेच्छाचारितातिर सारेको छ। विगतमा कार्य सञ्चालन निर्देशिका मार्फत पारिश्रमिक पुनरावलोकन हुँदै आएको सीमित अभ्यासले अब मन्त्री परिषदमा सार्नु सरकारको आर्थिक स्वार्थमाथिको ठुलो खेल हो। अहिलेको आर्थिक सङ्कटमा जनताको जीवनस्तर दिनदिनै खस्किँदै गएको छ। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने अधिकार पाउनु जनताको भावनामाथि गरेको ठुलो प्रहार हो। 2017 साल माघ 22 गते स्वीकृत कार्य सञ्चालन निर्देशिका अनुसार अहिले प्रधानमन्त्रीको मासिक तलब 94,280 रुपियाँ, उपप्रधानमन्त्रीको 84,640 र मन्त्रीको 79,230 रुपियाँ छ। यसबाहेक उनीहरूले इन्धन, कर्मचारी भ्रमण भत्ता र अतिथि सत्कार लगायतका अनेकौं सुविधा पाउँछन्। जब सरकारले निर्धारित ऐनलाई संशोधन गरेर आफ्नो तलब र सुविधा जति पनि तोक्न सक्ने असीमित अधिकार पायो, तब राज्यको ढुकुटी जोगाउने नैतिक दायित्वबाट ऊ पूर्ण रूपमा च्युत भएको छ। आर्थिक सङ्कट र महँगीको मार खेपिरहेका जनताको रगत पसिनामाथि खेलवाड गरेर नेताहरूले आफ्नो स्वार्थी पूर्ति गर्ने कानुनी बाटो खुलेको छ। प्रधानमन्त्री र मन्त्रीहरूले आफ्नो तलब आफै तोक्ने यो अनैतिक निर्णय नेपाली राजनीतिको नैतिक सङ्कटको कथाहरूमध्ये एउटा भयानक उदाहरण हो। जनप्रतिनिधिहरूले आफ्नो पद र शक्तिलाई जनताको सेवामा भन्दा आफ्नो व्यक्तिगत सुखभोग र आर्थिक लाभमा कसरी प्रयोग गर्छन् भन्ने यसले पुष्टि गर्छ। यो कदम तलब बढाउने प्रक्रियाको सरलीकरण होइन, बरु सार्वजनिक नैतिकताको पूर्ण अवमूल्यन हो। जब आर्थिक सुशासनको कुरा गर्ने सरकारले आफै राज्यकोषमाथि असीमित अधिकार पाउँछ, तब जवाबदेहिताको अन्त्य हुन्छ। के यो समृद्ध नेपाल सुखी नेपालीको सपना हो वा समृद्ध नेता दुखी नेपालीको यथार्थ? यो घटनाले आर्थिक अराजकताको नयाँ सुरुवात गरेको छ, जसको मूल्य अन्ततः जनताले नै चुकाउनु पर्नेछ। माधव नेपाल विरुद्ध झलनाथ खनालको महाविद्रोह, पार्टी छोड्न अध्यक्षले आदेश दिएको विस्फोटक खुलासा, विभाजनको औचित्यमाथि गम्भीर प्रश्नचिन्ह। नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीभित्र आन्तरिक द्वन्द्वको ज्वाला विस्फोटक ढङ्गले सल्किएको छ। पार्टीमा सम्मानित नेता र पूर्व प्रधानमन्त्री झलनाथ खनालले अध्यक्ष माधव कुमार नेपाल र पार्टी नेतृत्व विरुद्ध गम्भीर आरोपसहित मोर्चाबन्दी गरेका छन्, जसले एकीकृत समाजवादीको अस्तित्वमाथि नै गहिरो सङ्कट उत्पन्न गरेको छ। माधव नेपालले आफूलाई पार्टी छाड्न आदेश दिएको विस्फोटक खुलासा गर्दै खनालले एमालेबाट विद्रोह गरेको 4 वर्ष हुँदा पनि पार्टीले आफ्नो औचित्य स्थापित गर्न नसकेको कठोर यथार्थ प्रस्तुत गरेका छन्। यो अभिव्यक्ति केवल एउटा टिप्पणी मात्र नभएर पार्टी नेतृत्व र सैद्धान्तिक धरातलमाथि भएको महाविद्रोह हो, जसले एकीकृत समाजवादीको भविष्यलाई अन्यलमा धकेलेको छ। शनिबार काठमाडौँमा आयोजित पत्रकार सम्मेलनमा नेता खनालले पार्टीभित्रको वैचारिक सङ्घर्षलाई खुलेर सम्बोधन गर्नुपर्ने आवश्यकता औल्याए। उनले पार्टीको महाधिवेशनबाट पारित भएको समाजवादको वैचारिक नीति तथा कार्यक्रम हालसम्म नेतृत्व तहले ल्याउन नसकेको गम्भीर आरोप लगाए। महाधिवेशनबाट अनुमोदित दस्तावेज बङ्ग्याएर प्रकाशित गरिएकाले सैद्धान्तिक विषय ओझेलमा परेको उनको आक्रोश थियो। पार्टीभित्र देखिएको समस्याबारे सचिवालयदेखि स्थायी समितिसम्म छलफल गर्नुपर्नेमा नेतृत्वको कमजोरी औलाए। करिब 5 दशकदेखि पार्टी अध्यक्ष माधव नेपालसँग सहकार्य गरेको स्मरण गर्दै खनालले आफ्नो र अध्यक्ष बीचको विवाद व्यक्तिगत नभई सैद्धान्तिक भएको दावी गरे। उनले माधव नेपालले मलाई पार्टी छाड्न आदेश दिनुभएछ भन्दै आफू र अध्यक्ष बीचको सम्बन्ध कति बिग्रिएको छ भन्ने सङ्केत दिएका छन्। एमालेबाट विद्रोह गरेको 4 वर्ष हुँदा पनि औचित्य स्थापित गर्न नसक्दा कार्यकर्तामाझ निराशा छाएकोले वैचारिक र सैद्धान्तिक स्पष्टता जरुरी भएको उनको निष्कर्ष थियो। दक्षिणपन्थी अवसरवाद विरुद्ध क्रियाशील रहने गरी समाजवादी पार्टी बनाउने उद्देश्यले एमालेबाट अलग भएको बताउँदै खनालले 4 वर्षमा नेतृत्वले दक्षिणपन्थी अवसरवाद परिभाषित गर्न नसक्नु दुःखद विषय भएको उल्लेख गरे। केही दिन अघि नेता खनालले एकीकृत समाजवादी गठनको औचित्य पुष्टि गर्न नसके एमाले विभाजन गलत साबित हुने अभिव्यक्ति दिएपछि पार्टीभित्र विवाद उत्पन्न भएको थियो। यस घटनाले एकीकृत समाजवादी अहिले गम्भीर सङ्कटमा रहेको स्पष्ट पारेको छ। झलनाथ खनालको विस्फोटक अभिव्यक्तिले एकीकृत समाजवादीको वैचारिक सङ्गठनात्मक धरातल हल्लाइदिएको छ। पार्टीका दोस्रो तहका नेताले अध्यक्षको आदेश र नेतृत्वको असफलतालाई सार्वजनिक रूपमा चुनौती दिएपछि एकीकृत समाजवादी गम्भीर मोडमा उभिएको छ। के माधव नेपाल खनालको यो वैचारिक आक्रमणलाई सम्बोधन गर्न सक्षम होलान् वा यो द्वन्द्वले एकीकृत समाजवादीलाई दोस्रो विभाजनको सङ्घारमा पुर्याउला? पार्टी गठनको औचित्यमाथि उठेको प्रश्न र कार्यकर्ताको निराशालाई सम्बोधन गर्न नसके एकीकृत समाजवादी कसरी टिक्छ भन्ने चिन्ता बढ्दै गएको छ। खनालको यो विद्रोहले पार्टीले उद्धार गर्ला या विखण्डनको बाटो देखाउला? उज्यालो विशेषको यो अङ्क यति नै। हामीलाई ujyalanetwork.com पढ्दै हेर्दै र सुन्दै गर्नुहोला। तपाईँको बाँकी बेला शुभ रहोस्। विवेक लोचन बिदा चाहन्छु। नमस्कार।